भगवान बुद्धद्वारा दिनुभएको उपदेशहरूलाई विभिन्न ग्रन्थहरूमा समावेश गरिएको छ। तिनै ग्रन्थहरूमध्ये भगवान बुद्धका जीवनोपयोगी सन्देशहरू संग्रह गरिएको एक पुस्तक धम्मपद पनि हो। धम्मपदको यमक वग्गो शीर्षकका गाथाहरूलाई यहाँ समावेश गरिएको छ। मनको धर्म हो जुनसुकै काममा पनि अगुवा हुनु। औ यो मन मुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण अशुद्ध मन भएर कसैले बोल्यो वा गर्यो भने बैलको पछि पछि गाडाको पाङ्रा आए झैँ दुःख पछि पछि लागेर आउँछ। मनको धर्म हो जुनसुकै काममा पनि अगुवा हुनु। औ यो मन मुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण शुद्ध मन लिएर कसैले बोल्यो वा गर्यो भने आफ्नो पिछा नछोड्ने छाया आए झैँ सुख पछि पछि लागेर आउँछ। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो औ मेरो लगिदियो इत्यादि भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्छ त्यसको मनमा कहिल्यै पनि वैरभाव शान्त हुने छैन। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो औ मेरो लगिदियो इत्यादि भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्दैन त्यसको मनमा वैरभाव शान्त हुन्छ। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। मूर्खले मात्र हामीले एक दिन अवश्य मर्नुपर्छ भनी विचार गर्दैन। हामी मर्नेछौँ भनी विचार गर्ने बित्तिकै हाम्रो कलह शान्त हुन्छ। इन्द्रिय संयम नगरी राम्रो देख्ने, भोजनमा मात्रा नजान्ने, वीर्यहीन हुने यस्तालाई बतासले दुर्बल रुख ढाले झैँ मारले बिताउँछ। इन्द्रिय संयम गरी राम्रो नदेख्ने, भोजनमा मात्रा ज्ञान राख्ने र श्रद्धा वीर्य कायम राखेका यस्तालाई पर्वतको ढुङ्गा बतासले हल्लाउन नसके झैँ मारले डगाउन सक्दैन। इन्द्रिय दमन नगरी सत्य ज्ञानबाट दूर भई आफ्नो मनलाई स्वच्छ नराख्नेलाई गेरुवा वस्त्र सुहाउँदैन। क्लेशलाई दूर गरी आफ्नो मन स्वच्छ राखी शीलवान भई इन्द्रिय दमन गरेर सत्य ज्ञानमा बस्नेलाई गेरुवा वस्त्र सुहाउँछ। असारलाई सार, सारलाई असार ठान्ने यस्तो मिथ्या दृष्टि हुने व्यक्तिलाई सार पदार्थको लाभ हुँदैन। सारलाई सार, असारलाई असार देखेर सम्यक दृष्टि हुने यस्ता व्यक्तिलाई सार पदार्थको लाभ हुन्छ। नराम्रोसित छाएको छानाबाट पानी चुहे झैँ राम्रोसँग नबाँधेको चित्तमा राग चुहिन्छ। जस्तो राम्रोसँग छाएको छानाबाट पानी चुहिँदैन, त्यस्तै शुद्ध चित्तमा राग चुहिँदैन। पापी व्यक्तिलाई इहलोक परलोक दुवै लोकमा शोक हुन्छ। आफूले गरेको खराब कामलाई देखेर आफै आफ दुखी र पीडित हुन्छ। पुण्यवान व्यक्ति इहलोक परलोक दुवै लोकमा सुखी हुन्छ। आफूले गरेको राम्रो कामलाई देखेर आफै सुखी हुन्छ, प्रमुदित हुन्छ। जस्तो अर्काको गाई चराउने गोठालाले दुध प्राप्त गर्न सक्दैन, त्यस्तै धेरै धर्मको कुरा गर्न जानेर पनि तदनुसार आचरण नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्दैन। अलिकता मात्र धर्मको कुरा गर्न सक्ने भए तापनि धर्मानुसार आचरण गर्ने, राग द्वेष र मोहलाई हटाई आफ्नो धर्मावबोध भएर आफ्नो चित्तलाई क्लेशबाट हटाई इहलोक र परलोकको चिन्ता नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्दछ। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद। मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद।